भोइसको लागि भोइसका नियमहरू, एकदम सर्टकटमा भोइसका नियमहरू मैले सिकाउन गइरहेको छु। यतातिर एकातिर V1मा V5 हुन्छ, अर्कोतिर भोइसमा के गर्नुपर्छ? Is, am, are plus V3। भर्बको जुन रूप रहे तापनि त्यसलाई के गर्नुपर्छ? V3 बनाउनु पर्छ र सब्जेक्टलाई अब्जेक्ट बनाउनु पर्छ, अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ। यही नियम हो, होइन? अब हेरौँ त, यहाँ V2 रहन्छ त यतातिर वाज वाज चाहे where plus V3 plus by थप्नुपर्छ सबैमा। अर्को हेर्ने, इज चाहे एम चाहे आर चाहे वाज।
ए तोरी हट न रे, हिलाई थाई।
वेयर रहन्छ त यतातिर जे हुन्छ, यतातिर जे भए तापनि, होइन, हेल्पिङ भर्बमा के थप्नुपर्छ? बिङ। एचभी। एचभी भनेको यहाँ जुन दिएको छ, यहाँ जुन हेल्पिङ भर्ब दिएको छ, त्यो हेल्पिङ भर्ब प्लस बिङ थप्ने। Being plus being.
Sir, HB कति भयो?
BEING, being. HV. HV भनेको हेल्पिङ भर्ब। हेल्पिङ भर्ब कुन हेल्पिङ भर्ब त? यो is, am, are, was, were मध्ये कुनै जुन आएको हुन्छ त्यो अब प्लस बिङ थपेर के गर्ने? V3 बनाउने, V3 बनाउने। अर्को यतातिर have, HAVE, have चाहे हैज चाहे हेड रहन्छ त यसमा के थप्ने?
ए सोलुवा गोरुवा काहे
बिन। यो हेल्पिङ भर्ब अर्थात् कुन हेल्पिङ भर्ब त? यो हेल्पिङ भर्ब, ठिक छ? त्यसपछि के थप्ने? Been, BEEN, been plus V3 गर्ने है।
सर।
यतिकैमा अब सबै भोइस, टेन्सवाला भोइस सबै यही चारवटा नियममा खतम भइहालेको छ, ठिक छ? सब्जेक्टलाई के बनाउने? सब्जेक्टलाई अब्जेक्ट बनाउने। अब्जेक्टलाई के बनाउने? सब्जेक्ट बनाउने। अब्जेक्टलाई सब्जेक्टलाई अब्जेक्ट बनाउने, अब्जेक्टलाई सब्जेक्ट बनाउने। सब्जेक्टलाई अब्जेक्ट बनाउँदाखेरि बाई थपेर सब्जेक्टलाई अब्जेक्टिभ केस बनाइदिने। अब इक्जाम्पल मैले पढाउन गइरहेको छु त इक्जाम्पल हेरेर विशेष कुरा चाहिँ समझमा आउँछ। अब यहाँ इक्जाम्पल हेर्नुहोस्। एक नम्बरमा मैले दिइरहेको छु, Ram eats mango. Ram eats mango, ठिक छ? अब यसको भोइस बनाउनु पर्यो। कुन भोइस? Passive voice. Voice दुई किसिमको। भोइस कति किसिमको हुन्छ?
दुई।
दुई किसिमको। एउटा एक्टिभ भोइस, अर्को passive voice. Passive voice, active voice र प्यासिभ भोइस। एक्टिभ भोइस र प्यासिभ भोइस।
प्यासिभ भोइस।
भोइस दुई किसिमको।
छोड्न गएर हामी।
कुन कुन?
Active voice र
प्यासिभ भोइस। प्यासिभ भोइस चिन्ने तरिका के हो? प्यासिभ भोइसमा बाई थपेको हुन्छ। के थपेको हुन्छ? बाई थपेको हुन्छ। प्यासिभ भोइसमा बाई थपेको हुन्छ है। तब यहीँ प्यासिभ भोइस बनाउने यो जति पनि नियमहरू लेखाएको छु, के लेखाएको छु? प्यासिभ भोइस बनाउने। यतातिर को गरिदिन्छौ भने प्यासिभ भोइस बनिहाल्छ, यताबाट रिटर्न गर्छौ भने एक्टिभ भोइस बनिहाल्छ। यो एक्टिभ भोइस, यो प्यासिभ भोइस है। अब हेर त, यहाँ इक्जाम्पलमा पिभी। पिभी भनेको प्यासिभ भोइस। प्यासिभ भोइसमा बदल्दाखेरि मैले के भनेको? अब्जेक्ट। यो अब्जेक्ट छ, यो सब्जेक्ट छ। सब्जेक्टलाई अब्जेक्ट बनाउने बाई थपेर, अब्जेक्टलाई सब्जेक्ट बनाउने। अब्जेक्ट म्याङ्गो छ भने म्याङ्गोलाई सुरुमा लेख्नुपर्छ।
Yes sir.
Mango, बुझिरहेको छौ?
Yes sir.
Mango. अर्को यो के छ? यो राम छ त रामलाई लास्टमा बाई थपेर हिम। रामको साटामा कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ? हिको, होइन? राम चाहिँ के हो? लड्का हो। राम के हो? लड्का हो कि होइन? राम लड्का हो त लड्काको लागि के को प्रयोग गर्ने? ही। त हिको अब्जेक्टिभ केस के हुन्छ? हिम। त हिम बनाइदिने, ठिक छ? अब अर्को हेर त, यहाँ बाई थपेर यहाँ के गर्नुपर्छ? हेल्पिङ भर्ब V1 वा V5 रहन्छ त is, am, are मध्ये कुनै एउटा थप्ने।
हैन? त यहाँ म्याङ्गो छ त म्याङ्गोको साथमा के हुन्छ?
Is.
हुन्छ। अब भर्बलाई के बनाइदिने? V3।
V3।
को V3 eaten.
Eaten.
EATEN eaten. ल भयो, यो प्यासिभ भोइस के बनिहाल्यो?
बन्यो। प्यासिभ भोइस।
बनिहाल्यो। अर्को इक्जाम्पल हेर्ने। अर्को example, he goes to
हे हरामी छोड्ना के हरामी के।
Hetauda. He goes to Hetauda है, ऊ हेटौडासम्म जान्छ, ऊ हेटौडासम्म जान्छ। अब यसको प्यासिभ भोइस बनाउनु पर्यो भने, पिभी प्यासिभ भोइस बनाउनु पर्यो भने मैले के सिकाएको? लास्टवालालाई सुरुमा गर्ने, सुरुवालालाई लास्टमा गर्ने है। लास्ट सुरुमा लेख्छौ लास्टवालालाई त हेटौडा, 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 हेटौडा।
सर चलिरहेको तुम्हारे पर।
भयो। आयो, सुरुवालालाई लास्टमा लेख्दाखेरि के थपेर लेख्नुपर्छ?
बाई।
थपेर हिको।
He.
हेर त, ही त सब्जेक्ट नि छ त, सब्जेक्टले अब्जेक्टको ठाउँमा लेखिरहेको छौ त अब्जेक्ट बनाएर लेख्नुपर्छ।
Yes sir.
यही अब्जेक्ट बनाएर हिको के गरिदिने?
हिम।
गरिदिने। के गरिदिने?
हिम।
हिको हिम, बाई थपेर हिम। अब यहाँ हेर त के छ? V5। त V5 मा V5 हुँदाखेरि helping verb is am are मध्ये कुनै एउटा निकाल्ने। त यहाँ के हुन्छ? के हुन्छ यहाँ भन त? यहाँ हेटौडा एउटा छ, त्यसैले इज हुन्छ। भी भर्बलाई के बनाइदिने? V3।
V3।
Go, went, gone. के हुन्छ यसको? GONE।
Gone.
Gone. के हुन्छ? Gone.
Yes sir.
Go and gone, go and gone भइहाल्यो त। यही त बनाउनु छ, यही गर्नु छ। बाई थपेर अब्जेक्टलाई लास्टमा लेख्नु छ, फुल स्टप गरिदिने भयो, बनिहाल्यो यो। अर्को हेर्ने अब अर्को इक्जाम्पल। अर्को इक्जाम्पलमा अब पास्टवाला।
यार हामी मुआ धोयो, मुआ धोयो।
I ate rice, I ate rice. यसको प्यासिभ भोइस बनाउनु पर्दाखेरि, अर्थात् मैले के लेखाएको थिएँ हेर त, V2 हुँदाखेरि was were plus V3 गर्ने, V2 हुँदाखेरि was were plus V3 गर्ने मैले लेखेको छु। अब यसमा राइसलाई सुरुमा लेख्ने, आईलाई लास्टमा लेख्ने। आईलाई लास्टमा अब्जेक्ट बनाएर लेख्नुपर्छ। के बनाएर लेख्नुपर्छ?
अब्जेक्ट।
त यहाँ बाई आईको अब्जेक्ट के हुन्छ?
मी।
मी। आयो राइसलाई सब्जेक्टको रूपमा लेख्नुपर्छ। यहाँ लेख्नुपर्छ राइसको राइसै लेख्ने, ठिक छ? राइस। अब एट V2 हो त V2 हुँदाखेरि वाज वेयर निकालेर V3 थप्नु पर्छ। त अब हेर त, राइस एउटा छ त राइस एउटा छ त के लेख्नु पर्छ? वाज। त राइस वाज एटको इटन बनिहाल्छ V3। EATEN eaten है। हेर त अब राइस बाई, त्यसपछि यहाँ वाज निकालेर इटेन। भर्बको जुन रूप भए तापनि त्यसलाई के बनाउनु पर्छ?
V3।
भर्बको जुन रूप भए तापनि त्यसलाई के बनाउनु पर्छ?
V3।
Verb त्यो V5 दिएको हो कि V2 दिएको हो कि V1 दिएको हो, त्यसमा सोच्नै छैन। एकदम जुन भर्ब दिए तापनि त्यसलाई के बनाइदिने? V3 बनाइदिने। बुझिरहेछौ?
Yes, sir.
Voice बनाउने बेलामा यही मेन कुरा हो। सब्जेक्टलाई अब्जेक्ट बनाउँदाखेरि बाई थपेर अब्जेक्टिभ केस लेख्नु पर्छ। अब भर्बको जुन रूप भए तापनि त्यसलाई V3 बनाउनु पर्छ। बुझिरहेछौ? त्यसैको आधारमा अर्को रुलवाला हेर त अब। Ram, I am eating, I am eating rice, I am eating rice. अब हेर त, यो राइसलाई सब्जेक्टको रूपमा सुरुमा लेख्नुपर्छ। कहाँ लेख्नुपर्छ?
सुरुमा।
यहाँ भयो राइस is, rice अनि त्यसपछि इज। अब हेर त, यहाँ आइएनजी छ।
Yes sir.
पहिलाको नियम मैले लेखाएको थिएँ तिमीहरूलाई, आइएनजी हुँदाखेरि के थप्नुपर्छ?
बिन।
बिन थप्ने, बाँकी जे रहन्छ त्यो लेख्ने, भर्बलाई V3 बनाउने, होइन?
Yes, sir.
त अब यहाँ हेर त, आइएनजी छ कि छैन?
Yes, sir.
यहाँ के थप्नु पर्छ?
Being.
BEING, being थप्नु पर्छ। के थप्नु पर्छ?
Being.
Being थपेर अब भर्बलाई V3 बनाउनु पर्छ। त भर्बलाई V3 के छ? इटिङ छ त इटेन हुन्छ, EATEN, eaten. सब्जेक्टलाई अब्जेक्टमा लेख्दाखेरि बाई थपेर लेख्नु पर्छ, बाई मी भयो। यो नियम लेखाउनु भन्दा पहिला मैले तिमीहरूलाई के सिकाएको थिएँ? आइएनजी रहन्छ त बिङ थप्ने। त आइएनजी वाला त्यो सर्टकटमा मैले सिकाएको थिएँ, बुझिरहेछौ? अब अर्को नियम हेर्ने, 4 नम्बर, 5 नम्बरमा हेर। अब we were planting, we were planting plants, we were planting
Plants.
अब यसमा हेर त, we were planting प्लान्ट्समा के छ? प्लान्ट। प्लान्ट के हो? अब्जेक्ट हो।
Object.
यसलाई सुरुमा लेख्ने, यो सुरुवालालाई लास्टमा लेख्ने मैले सिकाएको थिएँ तिमीहरूलाई, होइन? त सुरुमा के हुन्छ? Plant, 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 plant. अनि अब हेर त, प्लान्टको साथमा वाज हुन्छ कि वेयर?
Was.
A, plants नि छ त, प्लान्ट छ भने वेयरको वेयर नै रहिरहन्छ, वेयर। अनि आइएनजी आएको छ, ING आएको छ भने के थप्नु पर्छ?
Yes, sir. Being.
Being थप्नु पर्छ, BEING। के थप्नु पर्छ?
BEING.
Being थप्ने। त्यसपछि भर्बलाई V3 बनाइदिने, होइन? यो आइएनजी यहाँ आइहाल्यो। अब प्लान्टलाई के बनाइदिने? प्लान्टेड।
Planted.
PLANTED, planted. अब यो सब्जेक्टलाई अब्जेक्टको रूपमा लेख्दाखेरि बाई थपेर अस लेख्नु पर्छ। के थपेर? बाई थप्ने। वीलाई अब्जेक्टको ठाउँमा लेख्छौ भने अब्जेक्ट बनाएर लेख्नु पर्छ।
Yes, sir.
त वीको अब्जेक्टिभ केस के हुन्छ?
Us.
त यहाँ के लेख्ने?
Us.
अस। बुझिरहेछौ?
Yes, sir.
ल, अब मैले माथिबाट अर्को लेख्न गइरहेको छु। एउटा यो इक्जाम्पल बाँकी रह्यो। भोइस कति किसिमको?
दुई।
भोइस कति किसिमको?
दुई।
दुई किसिमको, एउटा एक्टिभ भोइस र अर्को
Passive voice.
Passive voice. Active voice र प्यासिभ भोइस। भोइस कति किसिमको? दुई किसिमको, एउटा एक्टिभ भोइस, अर्को प्यासिभ भोइस। एक्टिभ भोइस र अर्को प्यासिभ भोइस। 6 नम्बरमा हेर त, इक्जाम्पल नम्बर 6। अब यसको इक्जाम्पल मैले बताउन गइरहेको छु। We have eaten, EATEN, eaten rice, RICE, rice. We have eaten rice. अब यो के हो? अब्जेक्ट। अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ प्यासिभ भोइस बनाउँदाखेरि। सब्जेक्टलाई अब्जेक्ट बनाउनु पर्छ प्यासिभ भोइस बनाउँदाखेरि है। अब हेर त, पिभी। पिभी भनेको प्यासिभ भोइस। प्यासिभ भोइसमा अब राइसलाई के लेख्छौ? राइसै लेख्छौ है, राइस। अब यहाँ हेर त, have, has, had रहन्छ त के थप्नु पर्छ?
Helping verb.
Helping verb. कुन हेल्पिङ भर्ब त? जुन हेल्पिङ भर्ब दिएको छ त्यही हेल्पिङ भर्ब है। अर्थात् यहाँबाट अब्जेक्ट बनायो, अब्जेक्टलाई सब्जेक्ट, त यो सब्जेक्टको ठाउँमा त्यही टेन्सको कुन हेल्पिङ भर्ब लाग्छ त? अब have, has, had मध्ये कुनै एउटा। अब यहाँ त have, यहाँ के हुन्छ? हेज, हेज, राइस हेज। अनि त्यसपछि बिन थप्ने। के थप्ने? BEEN, been. बुझिरहेको छौ? के थप्ने? बिन।
Been.
Plus V3 गर्ने त V3 त दिएकै छ, होइन? त EATEN, eaten. अनि बाई थपेर यो सब्जेक्टवाला अब्जेक्ट बनाउनु पर्छ, होइन? त सब्जेक्टवाला अब्जेक्ट बनाउनको लागि बाई थपिदिए। अब वीको के हुन्छ अब्जेक्टिभ केस?
Us.
अस लेख्ने भयो है। अब एउटा पास्टवाला हेर, ह्याडवाला। He had eaten Rice. He had eaten rice. He had Rice.
Eaten rice.
अब हेर त, यसको के हुन्छ? राइस छ त राइसको राइसै हुन्छ। आरआइसी राइस, होइन? अब्जेक्टलाई सब्जेक्टको रूपमा राइस लेखिदिए। अब के लेख्ने? ह्याड। अनि have, ह्याड, ह्याड रहन्छ त के थप्नु पर्छ? बिन थप्नु पर्छ। के थप्नु पर्छ? BEEN, been. के थप्नु पर्छ?
बिन।
अब बिन थपेर V3 बनाइदिने त V3 त यो दिएकै छ।
Yes, sir.
यहाँ V3 बनाइदिए, इटेनको इटेन, इटेन। हिलाई अब्जेक्टको रूपमा के थपेर लेख्नु पर्छ?
बाई।
थपेर लेख्नु पर्छ है। हिको अब्जेक्टिभ केस हिम। हिको अब्जेक्टिभ केस। ल, यसलाई मैले भिडियोमा पनि हालिदिन्छु, तपाईँहरू हेर्नुहोला। अरूजना हेरे तापनि केही छैन, सबैजना हेर्नुहोला। हेर्ने बेलामा लाइक र सब्सक्राइब, सेयर पनि गरिदिनु होला। Thank you, धन्यवाद। यसको यो भोइसको भिडियो पहिला पनि मैले हालेको छु, के स्टार्टवाला, होइन? के स्टार्टवाला भिडियो मैले यसमा हालेन, किनभने पहिला नै के स्टार्ट पढाएर मैले हालिदिएको छु, त्यसैले thank you.